नमस्कार, सुनगाभा खबरमा म निरूप यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वाम सरकारको कार्यशैलीप्रति विवेकशील साझाको आक्रोश, अबको वैकल्पिक शक्ति विवेकशील साझा रहेको संयोजक मिश्रको दावी। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा ठूलो परिमाणमा मदिरा बरामद। उक्त मदिरामा किरा, जुत्ता र मोजा समेत भेटिएको एसपी रजौरेको भनाई। दलाल र भ्रष्ट मानसिकताले कर्णाली नबन्ने मुख्यमन्त्री शाहीको भनाई। स्थानीय तहले भ्रष्टाचार नियन्त्रण गर्न नसके राजनैतिक व्यवस्था नै धरापमा पर्ने चेतावनी। दैलेखको भवानीलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पबाट कुनै पनि क्षति नभएको दैलेख प्रहरीको भनाई। शिव माध्यमिक विद्यालयद्वारा प्राविधिक शिक्षा अन्तर्गत 18 महिने पशु विज्ञान पढाइ सुरु। उक्त पढाइ सुरु गर्न अभिभावकहरूबाट 12 लाख सङ्कलन। अब खबर विस्तारमा। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले अबको वैकल्पिक शक्ति विवेकशील साझा पार्टी भएको दावी गर्नुभएको छ। 90 दिने संगठन विस्तार अभियानमा रहेको विवेकशील साझा पार्टीले शुक्रबार वीरेन्द्रनगरमा आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै संयोजक मिश्रले नेपाल कम्युनिस्ट पार्टी, नेकपा र नेपाली कांग्रेसको एकमात्र विकल्पको रूपमा विवेकशील साझा पार्टी रहेको दावी गर्नुभयो। संयोजक मिश्रले केही वर्ष पहिले राजनीतिक दलका केही नेताहरू विकल्पको रूपमा भए पनि पार्टीहरू विकल्पको रूपमा नरहेको भन्दै अब विवेकशील साझा पार्टी मात्र प्रमुख विकल्पको रूपमा उदाएको बताउनुभयो। उहाँले आफूहरू कल्याणकारी लोकतन्त्रमा विश्वास गर्ने भएको र कल्याणकारी राज्य व्यवस्था कम्युनिस्टहरूको विकल्प भएको उल्लेख गर्नुभयो। संयोजक मिश्रले नेपाली कांग्रेसले पनि देशमा खोक्रो लोकतन्त्रको एजेन्डा बोकेको भन्दै 40 वर्षसम्म एउटै व्यक्ति नेता बनिरहने पार्टी कसरी लोकतान्त्रिक हुन्छ भनी प्रश्न समेत गर्नुभयो।
त्यति बेला पनि केही नेताहरू विकल्प थिए, पार्टीको विकल्प थिएन। तर अब चाहिँ पार्टीको पनि विकल्प छ, नेताहरूको पनि विकल्प छ। अब विकल्प हरेक हिसाबले छ। नेपाल कम्युनिस्ट पार्टीको विकल्प हामी छौँ, किनभने हामी कल्याणकारी लोकतन्त्रमा विश्वास गर्छौँ। कल्याणकारी राज्य व्यवस्था भनेको कम्युनिस्ट पार्टीको विकल्प हो। कङ्ग्रेसले आजसम्म आफूलाई लोकतन्त्रको पर्याय भनेर भन्दै आएको थियो, प्रजातन्त्रको हामी पर्याय हो भन्दै थियौँ। उहाँहरूलाई देशमा लोकतन्त्र चाहिएको छ, पार्टीमा लोकतन्त्र चाहिँदैन। एकचोटि नेता भएपछि 40 वर्ष नेता भइदिने पार्टीले म लोकतन्त्रको पर्याय भनेर दाबी गर्न मिल्छ? तर उहाँहरू त्यही दाबी गर्दै हुनुहुन्छ र त्यही दाबी अनुसार फेरि महाधिवेशनमा जाँदै हुनुहुन्छ। कसरी उहाँहरू लोकतान्त्रिक पार्टी हुनुभयो? हामी सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्छौँ। जब हामी नेपाल कम्युनिस्ट पार्टीले अवलम्बन गर्न खोजेको तर आडम्बरपूर्ण ढङ्गबाट प्रचार प्रसार गरिराखेको, सर्वहारा वर्गलाई नहेरेको र नेताहरूले सधैँ सुख र सयल गरेको व्यवस्थालाई कम्युनिस्ट पार्टी समाजवाद उन्मुख पार्टी भनेर उहाँहरूले दाबी गर्नुहुन्छ, त्यो झुट हो, त्यो आडम्बर हो, त्यसको पर्याय हामी हौ।
संयोजक मिश्रले अहिलेको बहुमत प्राप्त वाम सरकारले सरकार गठन भएको 8 महिना बितिसक्दा पनि कुनै उपलब्धिमूलक काम गर्न नसकेको भन्दै सरकारको कार्यशैलीप्रति खण्डन गर्नुभएको छ। उहाँले सरकारले सिन्डिकेट अन्त्य गरेको दावी गरे तापनि झन खुल्ला गरेको र जनताको आँखामा धुलो छ्याप्ने काम गरेको आरोप समेत लगाउनुभयो।
अहिलेको सरकार 2/3 को बहुमत प्राप्त सरकार, त्यति ठुलो समर्थन प्राप्त सरकार, दशकौं यता यति स्थिर हुन सक्ने सम्भावना बोकेको सरकार अहिलेसम्म नेपालमा बनेको थिएन। तर गएको 6-8 महिनामा तपाईँहरूले के देख्नुभयो? हामीले के देख्यौँ? रातारात नेपाली विज्ञहरूले नेपालकै स्रोतले बन्न सक्छ भनेको बुढी गण्डकी चाइनाको एउटा कम्पनीलाई फेरि जिम्मा दिएको देख्यौँ। हामी सबैले देख्यौँ। रातारात हामीले के देख्यौँ? सिन्डिकेट रोकिएला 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 भनेको सिन्डिकेट खुला गरिदिएको देख्यौँ। बोइङ विमान किनिएको थियो, बल्ल बल्ल नेपालीहरू अलिकति खुसी भएका थिए दुईटा बोइङ किन्दा। त्यो अपारदर्शी भएर त्यसमा घुस खाए भनेर देख्यौं। काठमाडौँ उपत्यकामा 7 ठाउँमा बाहेक अन्त तिमीहरूले प्रदर्शन गर्न पाउँदैनौ, बोल्न पाउँदैनौ भनेको देख्यौं। बलात्कार पुँजीवादले गरेको भनेर सुन्यौं। सरकारको आलोचना भयो भने अरिङ्गाल जस्तो जाइ लाग्नु भन्ने प्रधानमन्त्री देख्यौं। अनि फेरि पनि हामी होइन यिनीहरूले नै गर्छन् भनेर फेसबुकमा गाली गरेर बसौँ र अर्कोचोटि चुनाव आउँदा फेरि पनि हामी उनीहरूलाई भोट हालौँ। यही हो भनेदेखि हाम्रो नियति अझै पनि दशकौंसम्म यस्तै रहनेछ।
त्यस्तै आम सभालाई सम्बोधन गर्दै पार्टीका केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारले अहिले देशभर पाँचौं स्थानमा रहेको भन्दै अबको वैकल्पिक शक्ति विवेकशील साझा रहेको दावी गर्नुभयो। उहाँले अहिलेको वाम सरकारको कार्यशैलीप्रति आलोचना गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि निरही र लाचारी रहेको आरोप लगाउनुभयो।
प्रमुख प्रतिपक्षी ठुलो विकृति विसङ्गतिको जिम्मेवार भएको प्रमुख प्रतिपक्षी काङ्ग्रेस पनि निरीह लाचारपनका साथ प्रमुख प्रतिपक्षी छ हो, तपाईँहरू नै दोस्रो शक्ति हो। तर उदाउँदो शक्ति को हो भन्दा हामीले हो। इमान, जमान, आत्मसम्मान, क्षमता र इमान्दारीको जगमा उदाउँदो शक्ति विवेकशील साझा पार्टी नै हो। त्यसले चित्र मात्र होइन, चरित्रको पनि अभ्यास गरिरहेको छ।
विवेकशील साझाले दशैं अघि नै कर्णाली प्रदेश र प्रदेश 5 मा आमसभा गर्ने केन्द्रीय कार्यतालिकामा उल्लेख छ। आमसभामा केन्द्रीय सदस्य केशव दाहाल, केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश संयोजक गेहेन्द्र प्रसाद दाहाल लगायतले सम्बोधन गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले शुक्रबार वीरेन्द्रनगरमा ठूलो परिमाणमा मदिरा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक बसन्त रजौरेका अनुसार बरामद गरिएको मदिरामा किराहरू भेटिएका छन्। मदिरा बनाउने कच्चा पदार्थमा किराहरूका साथै चप्पल, जुत्ता र मोजा समेत भेटिएको उहाँको भनाइ छ। एसपी रजौरेका अनुसार मदिरा बनाउने औषधि समेत ठूलो मात्रामा प्रहरीले बरामद गरेको छ। जहरेबाट प्रहरीले 270 केजी घरेलु मदिरा बनाउने औषधि बरामद गरेको हो। त्यस्तै वीरेन्द्रनगरको लाटीकोलीबाट 7 सेट मदिरा बनाउने भाँडा, घरेलु मदिरा 300 लिटर र मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ 500 लिटर बरामद गरेको प्रमुख एसपी रजौरेले बताउनुभयो।
हामीले 1100 लिटर यो घरेलु मदिरा र 270 केजी यो औषधि, यो महत्त्वपूर्ण, यो ठुलो एमाउन्टमा फेला परेको 270 केजी भनेको र 7 सेट यस यो घरेलु मदिरा बनाउने 7 सेट भाँडाहरू हामीले बरामद गरेका छौँ। घरेलु मदिरा टेस्टेड नहुने भए हुनाले, यसमा केमिकलहरूको कम्पोजिसन नभए हुनाले कुनै पनि बेलामा कुनै पनि घटना घट्न सक्छ, मान्छेको स्वास्थ्यमा अत्यन्त नराम्रो असर गर्न सक्छ। यहीँ तपाईँले हेर्नुभयो भनेपछि काहीँ किरा छ, काहीँ फोहोर कपडाहरू छ, काहीँ चप्पलहरू राखेका हामीले भेटाएका छौँ। त्यसैले गर्दाखेरि यस्ता अखाद्य वस्तुले मान्छेको जीवनमै व्यक्तिगत हिसाबले पनि त्यसले स्वास्थ्यमा नराम्रो असर पार्ने नै भयो र यस्तो किसिमको खाइसकेको मान्छेले अपराध अनकन्सियस हुने हुँदा, उसको माइन्डले काम नगर्न सक्ने अवस्था हुने हुँदा यसले अपराधमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र अपराध गर्न मान्छेलाई प्रेरित गर्न सक्ने अवस्था रहन्छ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय सुर्खेतले चाडपर्व लक्षित विशेष सुरक्षा योजना समेत बनाएको छ। त्यस्तै प्रहरीले दशैं तिहार नजिकिएसँगै मदिरा बरामद गर्ने कार्यलाई समेत तीव्रता दिँदै उक्त विशेष सुरक्षा योजना कडाइका साथ लागू गरिएको एसपी रजौरेले बताउनुभयो।
हामीले पुलिसको डिप्लोइमेन्ट, पुलिसको uniform police, plain cloth police, अनि त्यसपछि यो विभिन्न सवारी साधनमा सादा पोसाकका प्रहरीहरू खटाउने, जहाँ महिला हिंसा हुन सक्छ, ठगी हुन सक्छ। त्यस्तै बस पार्कमा र छिन्चुमा, वीरेन्द्रनगरको बस पार्क र छिन्चुमा नागरिक सहायता डेस्क, सरप्राइज चेकिङ, यस्तै घरेलु मदिराहरू बरामद र विभिन्न ठाउँमा यो जहाँ जहाँ मन्दिरहरू हुन्छ त्यहाँ पूजापाठ गर्ने ठाउँमा प्रहरीको डिप्लोइमेन्ट गरेर र चारैतिर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर हामीले सुरक्षा योजना तयार गरेका छौँ।
प्रमुख रजौरेले मदिराकै कारण समाजमा विभिन्न खाले घटनाहरू घटिरहेको भन्दै दशैं तथा तिहारलाई शान्त बनाउन प्रहरीले मदिरा नियन्त्रण गर्ने अभियान सुरु गरेको हो।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले स्थानीय तहले भ्रष्टाचार नियन्त्रण गर्न नसकेमा सिंगै राजनैतिक व्यवस्थाका विरुद्ध जनमत बन्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति कालीकोटको आयोजनामा शुक्रबार सदरमुकाम मान्मामा भएको स्थानीय जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले ठूलो बलिदानको जगमा बनेको संघीय व्यवस्थाका विरुद्ध जनमत बन्दै जाँदा मुलुक नै असफल हुने खतरा रहेको उहाँको भनाइ छ। भ्रष्टाचारबाट सम्पत्ति आर्जन गर्ने प्रवृत्तिले दलाल र भ्रष्ट मानसिकताको विकास हुने बताउँदै मुख्यमन्त्री शाहीले भ्रष्टाचार गर्ने उद्देश्यले नै योजना निर्माण गर्ने र पकेटका मान्छेहरूलाई योजना कार्यान्वयनको जिम्मेवारी दिने प्रवृत्ति स्थानीय तहमा बढ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। स्थानीय जनप्रतिनिधिहरूलाई इमानदारिताका साथ काम गर्न आग्रह गर्दै मुख्यमन्त्री शाहीले कर्णालीको समृद्धिका लागि सबै नागरिकले 24 घण्टा श्रम गर्नुपर्ने संस्कारको विकास गर्न जरुरी रहेको औल्याउनुभयो। अन्तर्क्रियामा बोल्दै मुख्यमन्त्री शाहीले आफ्नो क्षेत्रको विकासका लागि कसैको भर नपर्न समेत आग्रह गर्नुभयो। संसारका सबै राष्ट्र आफ्नो श्रम र चेतनामा विश्वास गरेर नै समृद्ध भएको बताउनुभयो। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, भौतिक पूर्वाधार विकास मन्त्री खड्क बहादुर खत्री र प्रदेश सभा सदस्य कुर्मराज शाहीको पनि सहभागिता रहेको थियो। दैलेखको नारायण नगरपालिका 10 भवानीलाई केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार 12:53 दैलेखको भवानी भन्ने स्थानलाई केन्द्र बनाएर 4.0 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। दैलेखको भवानी भन्ने स्थानलाई केन्द्र बनाएर 4.0 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतका प्रमुख दीपक बस्नेतले जानकारी दिनुभयो। बस्नेतका अनुसार पछि 3.5 रेक्टर स्केलको पराकम्पको पनि रेकर्ड भएको छ। दैलेखबाट सुर्खेत नजिकै भएकाले भूकम्पको धक्का अनुभव बढी भएको बस्नेतले जानकारी दिनुभयो। भूकम्पको धक्का दैलेखका साथै सुर्खेत लगायत आसपासका जिल्लामा पनि महसुस भएको छ। यसअघि असोज 3 गते पूर्वी रुकुमलाई केन्द्र बनाएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट कुनै पनि प्रकारको क्षति नभएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। सुर्खेतको शिव माध्यमिक विद्यालय वीरेन्द्रनगर 11 धुलियाबिटले प्राविधिक शिक्षा अन्तर्गत 18 महिना पशु विज्ञान विषय भेटनरी सुरु गरेको छ। विद्यालयले आफ्नो 34औं वार्षिक उत्सव तथा अभिभावक भेलाका अवसरमा प्राविधिक शिक्षा अन्तर्गत 18 महिना पशु विज्ञान भेटनरी कार्यक्रमको उद्घाटन गरेको हो। सिटिभिटीबाट मान्यता पाएपछि 18 महिने पशु विज्ञान विषय सञ्चालन गरेको हो। विद्यालयले 40 जना विद्यार्थीहरूको लागि कोटा छुट्याएको छ। विद्यालयमा पशु विज्ञान विषयको पढाइ सुरुका लागि अभिभावक र सरोकारवालाहरूले 12,01,019 रुपैयाँ चन्दा उपलब्ध गराएका छन्। विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनका लागि सहयोग गर्ने 147 दाताहरूलाई सम्मान गरिएको छ। प्रधानाध्यापक पूर्ण प्रसाद पौडेलले 3 वर्षीय डिप्लोमा तहको पढाइ पनि सुरु गर्ने योजना रहेको बताउनुभयो। उहाँले विद्यालयले आफै पशु स्वास्थ्य क्लिनिक सञ्चालन गरेर अभिभावकहरूलाई सेवा दिने विद्यालयको लक्ष्य रहेको जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वाम सरकारको कार्यशैलीप्रति विवेकशील साझाको आक्रोश, अबको वैकल्पिक शक्ति विवेकशील साझा रहेको संयोजक मिश्रको दावी। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा ठूलो परिमाणमा मदिरा बरामद। उक्त मदिरामा किरा, जुत्ता र मोजा समेत भेटिएको एसपी रजौरेको भनाई। दलाल र भ्रष्ट मानसिकताले कर्णाली नबन्ने मुख्यमन्त्री शाहीको भनाई। स्थानीय तहले भ्रष्टाचार नियन्त्रण गर्न नसके राजनैतिक व्यवस्था नै धरापमा पर्ने चेतावनी। दैलेखको भवानीलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पबाट कुनै पनि क्षति नभएको दैलेख प्रहरीको भनाई। शिव माध्यमिक विद्यालयद्वारा प्राविधिक शिक्षा अन्तर्गत 18 महिने पशु विज्ञान पढाइ सुरु। उक्त पढाइ सुरु गर्न अभिभावकहरूबाट 12 लाख संकलन।
हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।